नमस्कार सबैमा, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ नेपालबाट हाम्रो बुबा आमा, ससुराबा, सासु आमालाई चाहिँ कोरिया कसरी बोलाउन सकिन्छ, कुन भिजामा बोलाउन सकिन्छ, कुन कुन डकुमेन्टहरू आवश्यक पर्छ अनि त्यो डकुमेन्टहरूको स्याम्पल कस्तो हुन्छ भन्ने जस्तो सम्पूर्ण जानकारी चाहिँ दिन गइरहेको छु। त्यही भएर भिडियोको चाहिँ अन्तिमसम्म रहिराख्नु होला। आफूले काम गर्ने ठाउँ, आफ्नो कर्मभूमि, आफ्नो बुबा आमालाई देखाउने रहर सबैको होला। त्यही भएर आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई एकदमै सरल तरिकाले आवश्यक पर्ने डकुमेन्टहरू अनि प्रक्रियाको बारेमा चाहिँ जानकारी दिनेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछौँ। यहाँनिर हेर्नुभयो भने चाहिँ कोरियामा हाम्रो बुबा आमा अनि ससुराबा सासु आमालाई चाहिँ बोलाउनको लागि आवश्यक पर्ने डकुमेन्टको एउटा PDF file चाहिँ मैले तयार पारेको छु। माथिपट्टि हेर्नुभयो भने E7, E74R अनि F2R भिजावालाले कोरियामा आफ्नो आमा बुवालाई बोलाउँदा आवश्यक पर्ने डकुमेन्ट भनेर लेखेको छ। हजुरहरूले यो भिजा बाहेक पनि स्टुडेन्ट भिजामा हुनुहुन्छ या E9 भिजामा हुनुहुन्छ भने पनि सेम तरिकाले चाहिँ हजुरहरूले आफ्नो आमा बुबालाई चाहिँ बोलाउन सक्नुहुन्छ। E9 भिजाको चाहिँ अलिकति भिजा लाग्ने चान्स कम हुन्छ भने स्टुडेन्ट भिजा लगायत यो E7, E74R अनि F2R भिजावालाले चाहिँ यही प्रोसेस अनुसार चाहिँ आफ्नो आमा बुबालाई चाहिँ कोरियामा बोलाउन सक्नुहुन्छ। आमा बुबा मात्रै नभएर मदर इन ल अनि फादर इन ललाई पनि कोरियामा चाहिँ बोलाउन सक्नुहुन्छ। उहाँहरूलाई बोलाउन सकिने भिजा भनेको चाहिँ C31 visa हो। यो भिजाको अवधि चाहिँ 90 दिनभन्दा कमको हुन्छ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने कोरियामा बनाउनु पर्ने डकुमेन्ट अनि त्यसपछि नेपालमा बनाउनु पर्ने डकुमेन्टहरूलाई चाहिँ मैले छुट्टा छुट्टै राखेको छु। ओके, सुरुमा हेरौँ कोरियामा बनाउनु पर्ने डकुमेन्टहरू। एक नम्बरमा छ छोछनजाङ। छोछनजाङ भनेको चाहिँ इन्भिटेसन लेटर हो। हामीले नेपालबाट हाम्रो बुबा आमालाई बोलाउँदाखेरि चाहिँ उहाँहरूको लागि एउटा इन्भिटेसन लेटर बनाउनु पर्ने हुन्छ। हजुरहरूले डकुमेन्ट बनाउँदाखेरि बुबाको लागि छुट्टै, आमाको लागि चाहिँ छुट्टै बनाउनु होला। इफ सँगै आउँदै हुनुहुन्छ भने, एकजना मात्रै आउँदै हुनुहुन्छ भने त छुट्टै भइहाल्यो, अनि दुईजना आउनु भएको छ भने पनि छुट्टा छुट्टै चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यसको स्याम्पल कस्तो हुन्छ भनेर चाहिँ मैले साइडमा राखिदिनेछु। अनि त्यसपछि दोस्रो नम्बरमा हेर्नुभयो भने सिनवन फोजुङस ग्यारेन्टी लेटर। हामीले चाहिँ नेपालबाट हाम्रो बुबा आमा अनि मदर इन ल, फादर इन ललाई बोलाउँदाखेरि चाहिँ उहाँहरूको लागि ग्यारेन्टी लेटर एउटा लेख्नुपर्ने हुन्छ। उहाँहरूको डिटेल्स अनि हाम्रो डिटेल्स समावेश गरिएको यसको स्याम्पल पनि मैले साइडमा राखिदिनेछु। अनि त्यसपछि तेस्रो नम्बरमा हेर्नुभयो भने ओइगुगिन थुङरोकचुङ आप्थिम्यन साबोन भनेर भनेको छु मैले। जो कोरियामा E7 भिजामा हुनुहुन्छ, E74R भिजामा हुनुहुन्छ, F2R भिजामा हुनुहुन्छ अर्थात् स्टुडेन्ट भिजामा हुनुहुन्छ, उहाँहरूको आइडी कार्डको चाहिँ अगाडि पछाडिको फोटोकपी चाहिँ हामीले तयार पार्नुपर्ने हुन्छ। अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने छिप ख्याक्स भनेर भनेको छु मैले। इफ हजुरहरूले बाहिर रुम लिएर बस्नु भएको छ भने छिप ख्याक्स अर्थात् घरको कन्ट्र्याक्ट पेपर, नत्र हजुरहरू खिसुक्सामा बस्नुहुन्छ भने चाहिँ सुक्सो छेगोङ ह्वागिन्स भन्ने डकुमेन्ट चाहिँ हजुरहरूले कम्पनीलाई भनेर बनाइदिन लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि पाँचौँ नम्बरमा हेर्नुभयो भने चाहिँ छिकप ख्वाल्यान सर्यु भनेर भनेको छु मैले। काम सम्बन्धी डकुमेन्टहरू हजुरहरूले चाहिँ छेजिक जुङम्याङ्स त्यो कम्पनीमा कति वर्षदेखि काम गर्दै हुनुहुन्छ भन्ने प्रमाण देखाइएको एउटा डकुमेन्ट चाहिँ हामीले तयार पार्नुपर्ने हुन्छ। यो कम्पनीलाई भन्यो भने कम्पनीले रेडी गरिदिन्छ। अनि त्यसपछि सापजाङ थुङरोकजुङ कम्पनीको दर्ता प्रमाणपत्र, अनि त्यसपछि हाम्रो लेबर कन्ट्र्याक्ट खुल्लो ख्याक्स चाहिँ हामीले तयार पार्नुपर्ने हुन्छ। यो तिनवटै डकुमेन्ट हजुरहरूले चाहिँ कम्पनीलाई भनेर तयार पार्न सक्नुहुन्छ। अनि त्यसपछि छैठौँ नम्बरमा हेर्नुभयो भने चाहिँ छानेक जुङम्यङस भनेर भनेको छु। हाम्रो ब्याङ्क एकाउन्टमा डिपोजिट हामीले चाहिँ देखायौँ भने एकदमै राम्रो हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ आफ्नो तलब आउने खातामा केही रकम चाहिँ डिपोजिट स्वरूप देखाउन सक्नुहुन्छ। यो डकुमेन्ट चाहिँ हजुरहरूले ब्याङ्कमा गएर चाहिँ निकाल्नु होला। अनि त्यसपछि तलब आउने जाने गरेको 6 महिनाको स्टेटमेन्ट पनि हजुरहरूले ब्याङ्कमा गएर चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि डिपोजिट देखाउँदाखेरि चाहिँ 50 लाख वोन जति देखाउनु भयो भने अलिकति राम्रो हुन्छ। अनि त्यसपछि सातौँ नम्बरमा हेर्नुभयो भने सोदुक खुमेक जुङम्याङ्स भनेर भनेको छु मैले। यो सोदुक खुमेक जुङम्याङ्स भनेको चाहिँ हाम्रो इन्कम सर्टिफिकेट। यो डकुमेन्ट चाहिँ हामीले अनलाइनबाटै निकाल्न पनि सक्छौँ। कसरी निकाल्ने भन्ने विषयमा मैले अलरेडी युट्युब च्यानलमा भिडियो बनाएर राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो चेक गर्नुहोला। इफ हजुरहरूले अनलाइनबाट निकाल्न जान्नु भएन भने चाहिँ नजिकै रहेको हेङजङ बोक्सी सेन्टरमा गएर हजुरहरूले चाहिँ यो डकुमेन्ट निकाल्न सक्नुहुन्छ।
अनि त्यसपछि यसको साइडमा हेर्नुभयो भने इन्गाम जुङम्यङस भनेर भनेको छु। यो इन्गाम जुङम्यङस बनाउनको लागि चाहिँ हामीले सबैभन्दा पहिला हाम्रो नाममा एउटा थोजाङ बनाउनु पर्ने हुन्छ। आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नामको चाहिँ थोजाङ बनाएर त्यो थोजाङलाई लगेर हामीले हेङजमबोक्ची सेन्थामा गएर चाहिँ भेरिफाई गरेर यो डकुमेन्ट चाहिँ बनाउन सक्छौँ। अनि यसरी डकुमेन्टहरू बनाउँदाखेरि चाहिँ सबै डकुमेन्टहरूको म्याद चाहिँ 3 महिनाको हुन्छ। यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। यो ब्याङ्कबाट निकालेको डकुमेन्टको चाहिँ 1 महिनाको मात्रै डेट हुने हुनाले हजुरहरूले चाहिँ पठाउनुभन्दा केही दिन अगाडि मात्रै निकाल्नुहोला। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने नेपालमा बनाउनु पर्ने डकुमेन्टहरू भनेर भनेको छु मैले। 1 नम्बरमा हेर्नुभयो भने भिजा कभर लेटर यो कस्तो हुन्छ भनेर स्याम्पल स्वरूप मैले साइडमा राखिदिनेछु। अनि त्यसपछि चाहिँ एप्लिकेसन फर्म, यो एप्लिकेसन फर्मको पनि मैले स्याम्पल साइडमा राखिदिनेछु। अनि पासपोर्ट साइज फोटो एउटा, हामीले चाहिँ भिजा एप्लिकेसन दिन जाँदाखेरि चाहिँ यो पासपोर्ट साइज फोटो पनि एउटा साथमा लिएर जानुपर्ने हुन्छ। अनि त्यसपछि पासपोर्ट एन्ड फोटोकपी, नेपालबाट हाम्रो बुबा आमा, father in law, mother in law को आउँदै हुनुहुन्छ उहाँहरूको पासपोर्टको photocopy plus original passport चाहिँ हामीले भिजा एप्लिकेसन दिन जाँदाखेरि चाहिँ दिनुपर्ने हुन्छ। अनि त्यसपछि फ्लाइट टिकट राउन्ड ट्रिपको, यो C31 visit visa भनेको 90 दिनको भिजा हो, त्यही भएर आउने डेट र जाने डेट फिक्स भइसकेको टिकट चाहिँ हामीले काट्नुपर्ने हुन्छ 90 दिनभित्रको। जुन डेटमा हजुरहरूले भिजा एप्लाई गर्नुहुने हो त्यो डेटको 21 दिन पछिको चाहिँ हजुरहरूले टिकट काट्नुपर्ने हुन्छ। अनि कोरियाबाट फर्किनको लागि चाहिँ 90 दिनभित्रमा मिलाएर चाहिँ टिकट काट्नुहोला। अनि टिकट काटिसकेपछि प्रमाण स्वरूप हामीले स्लिप चाहिँ भिजा एप्लाई गर्दा बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि चौथो नम्बरमा हेर्नुभयो भने रिलेसनसिप सर्टिफिकेट भनेर भनेको छ। कोरियामा जो हुनुहुन्छ उहाँहरूसँगको सम्बन्ध देखाउने रिलेसनसिप सर्टिफिकेट चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। सुरुमा हामीले वडा कार्यालयमा गएर इङ्ग्लिसमा यो डकुमेन्ट बनाइसकेपछि वडाको छाप लगाएर गाउँपालिका हो भने गाउँपालिका, नगरपालिका हो भने नगरपालिका, महानगरपालिका हो भने महानगरपालिकामा एकचोटि अझै छाप लगाएर हामी चाहिँ परराष्ट्रमा गएर भेरिफाई गर्नुपर्ने हुन्छ। वडाले चाहिँ हाम्रो यो डकुमेन्टको अगाडिपट्टि नै छाप लगाउँछ भने गाउँपालिका, महानगरपालिकाहरूले चाहिँ पेपरको पछाडिपट्टि छाप लगाउन सक्छ। यो कुरालाई पनि ध्यान दिनुहोला। अनि त्यसपछि पाँचौँ नम्बरमा हेर्नुभयो भने नेपालबाट आउँदै गरेको हाम्रो बुबा आमा जो हुनुहुन्छ उहाँहरूको ब्याङ्कमा चाहिँ हामीले डिपोजिट देखाउनु पर्ने हुन्छ। न्यूनतम 4-5 लाख जति हजुरहरूले देखाउनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि उहाँहरूको ब्याङ्क एकाउन्टमा चाहिँ पैसा आउने जाने गरेको स्टेटमेन्ट पनि हजुरहरूले निकालेर देखाउनु होला 6 महिनाको। यो अनिवार्य चाहिँ छैन, तर हजुरहरूले निकाल्नु भयो भने चाहिँ अझै बेटर हुन्छ भन्ने कुरा हो। अनि त्यसपछि छैठौँ नम्बरमा हेर्नुभयो भने भिजा फी भनेर भनेको छु मैले। 90 दिनभन्दा कमको भिजिट भिजाको लागि अहिलेको अवस्थामा हिसाब गर्ने हो भने चाहिँ 5400 रुपियाँ चाहिँ लाग्ने गर्छ। यो अहिलेको अनुसार, अहिलेको डलर रेट अनुसार चाहिँ यति 5400 रुपियाँ हो। हजुरहरूले एप्लाई गर्दाखेरि अलिकति फरक पर्न पनि सक्छ। अनि भिजा एप्लाई गर्न जाँदाखेरि चाहिँ क्यासमा लिएर जानु होला, त्यहाँ कार्ड चल्दैन। अनि त्यही भएर हजुरहरूले चाहिँ क्यासमा यति एमाउन्ट जतिको वरिपरिमा लगभग 10,000 जति लिएर जानुभयो भने चाहिँ ढुक्क हुन सक्छ। अनि हजुरहरूले भिजा एप्लिकेसन दिनको लागि चाहिँ दुईवटा तरिका छ। एउटा चाहिँ हजुरहरूले चाहिँ नेपालमा रहेको कोरियन एम्बेसीबाट चाहिँ दिन सक्नुहुन्छ भने एउटा चाहिँ अहिले हालचालै खुलेको कोरिया भिजा एप्लिकेसन सेन्टरबाट पनि हजुरहरूले यो C31 भिजाको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तर कोरिया भिजा एप्लिकेसन सेन्टरबाट हजुरहरूले एप्लाई गर्नुभयो भने एप्लाई गरे बापत 1000 रुपियाँ एक्स्ट्रा चार्ज लाग्ने गर्छ, त्यो कुरा चाहिँ ध्यानमा दिनुहोला। अनि त्यसपछि कोरिया भिजा एप्लिकेसन सेन्टरमा चाहिँ हाम्रो कार्य अवधि अलिकति लामो छ। हामीले कोरियन एम्बेसीमा गएर भिजा एप्लिकेसन दियौँ भने दिनको 2 घन्टाको दरले मात्रै हामीले एप्लिकेसन बुझाउन सक्छौँ भने यो कोरिया भिजा एप्लिकेसन सेन्टरमा गयौँ भने चाहिँ दिनको 7-8 घन्टाको दरले चाहिँ काम हुने हुनाले हामीलाई चाहिँ अलिकति टाइमको कमी छ भने यहाँ गएर चाहिँ ढुक्क तरिकाले चाहिँ हामीले समय मिलाएर चाहिँ भिजा एप्लिकेसन दिन सक्छौँ, तर चार्ज चाहिँ 1000 जति लाग्छ। यो कुरालाई चाहिँ ध्यानमा राख्नुहोला।
अनि यसको तलपट्टि हेर्नुभयो भने यदि बुबा आमाको उमेर 65 वर्षभन्दा माथि छ भने अपोइन्टमेन्ट लिनु पर्दैन भनेर मैले लेखेको छु। इफ हजुरहरूको बुबा आमाको उमेर 65 वर्षभन्दा माथि छ भने चाहिँ हजुरहरूले अपोइन्टमेन्ट लिनु पर्दैन, नत्र चाहिँ अनिवार्य रूपमा अपोइन्टमेन्ट लिनुपर्छ। अपोइन्टमेन्ट कसरी लिने भन्ने विषयमा मैले अलरेडी भिडियो बनाएर युट्युब च्यानलमा राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेर्नुहोला। अनि त्यसपछि 90 दिनभन्दा थोरैको भिजिट भिजामा कोरिया आउँदाखेरि चाहिँ मेडिकल चेक गर्नु पर्दैन भनेर पनि भनेको छु मैले। 90 दिनभन्दा कमको भिजिट भिजामा आउँदाखेरि आमा बुबाले चाहिँ मेडिकल चेकअप नगर्दा पनि हुन्छ, यो कुरालाई पनि ध्यानमा दिनुहोला। अनि त्यसपछि हजुरहरूको बुबा आमा 65 वर्षभन्दा बढीको हुनुहुन्छ भने कसरी कुन डेट मिलाएर भिजा एप्लिकेसन दिन जाने भन्ने हजुरहरूलाई लागेको होला। त्यस्तो कन्डिसनमा चाहिँ हजुरहरूले जो कोरियामा हुनुहुन्छ उहाँहरूको जन्म डेट अनुसार चाहिँ मिलाएर जान सक्नुहुन्छ। जस्तै कोरियामा भएको मान्छेको जन्म डेट 1980 12 महिना 21 गते यसरी छ भने चाहिँ लास्टमा 1 छ भने चाहिँ वरैल अर्थात् सोमबार, 3 र 4 छ भने चाहिँ मङ्गलबार, 5 र 6 छ भने चाहिँ बुधबार, अनि 7 र 8 छ भने बिहिबार, अनि 9 0 छ भने चाहिँ शुक्रबार। यसरी मिलाएर चाहिँ हजुरहरू भिजा एप्लिकेसन दिन जान सक्नुहुन्छ। एम्बेसी जाने हो भने एम्बेसी, हजुरहरू कोरियन भिजा एप्लिकेसन सेन्टर जाने हो भने चाहिँ यही डेट मिलाएर चाहिँ हजुरहरू जान सक्नुहुन्छ। जो कोरियामा हुनुहुन्छ उहाँहरूको जन्म डेट अनुसार चाहिँ हजुरहरू जान सक्नुहुन्छ। इफ हजुरहरूको आमा बुबाको उमेर 65 वर्षभन्दा कम छ भने चाहिँ हजुरहरूले अपोइन्टमेन्ट बुक गरेर आफूले अपोइन्टमेन्ट बुक गरेको डेट अनुसार चाहिँ हजुरहरू जान सक्नुहुन्छ। अनि जाँदाखेरि हामीले चाहिँ सुरुमा कोरियामा बनाउनु पर्ने डकुमेन्टहरू बनाएर अनि कोरियामा बनाएको डकुमेन्टहरूलाई चाहिँ ओरिजिनल रूपमै नेपाल पठाएर अनि नेपालमा बनाएको डकुमेन्टहरू पनि सबै एकै ठाउँमा राखेर चाहिँ एकैचोटि भिजा एप्लिकेसन दिन चाहिँ जानुपर्ने हुन्छ। अनि नेपाल कोही जाने छ भने चाहिँ उहाँहरूलाई हजुरहरूले चाहिँ डकुमेन्ट पठाउन सक्नुहुन्छ, नत्र कार्गो गरेर भए पनि ओरिजिनल रूपमा चाहिँ डकुमेन्टहरू पठाउनु होला। अनि त्यसपछि हजुरहरूले यतापट्टि हेर्नुभयो भने चाहिँ हजुरहरूले भिजा एप्लाई गरिसकेपछि भिजा लाग्यो कि नै भनेर चेक गर्नको लागि चाहिँ www.visa.go.kr भन्ने लिङ्कमा चाहिँ हजुरहरू जानुपर्ने हुन्छ। यसरी गइसकेपछि यो एकोन बनो भनेको ठाउँमा चाहिँ पासपोर्ट नम्बर अनि त्यसपछि यहाँनिर चाहिँ पासपोर्टमा जस्तो नाम छ त्यस्तै नाम राखेर जन्म डेट राखेर सर्च गऱ्यौँ भने भिजा लाग्यो कि नै अनि रिजेक्ट भएको भए के कारणले रिजेक्ट भयो भन्ने कुराहरू पनि हजुरहरूले मजाले चेक गर्न सक्नुहुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हामीले भिजा एप्लिकेसन दिन जाँदाखेरि चाहिँ टाइम टेबल यसरी देखाएको छ। मन्डे टु फ्राइडे बिहान 9:30 देखि 11:30 बजेसम्म चाहिँ हामीले भिजा एप्लिकेसन दिन सक्छौँ भनेर भनेको छ। यो चाहिँ हजुरहरूले नेपालमा रहेको कोरियन एम्बेसीबाट भिजा एप्लिकेसन दिँदै हुनुहुन्छ भने यसरी दिनको 2 घन्टाको दरले चाहिँ हजुरहरू जान सक्नुहुन्छ। इफ हजुरहरूले कोरिया भिजा एप्लिकेसन सेन्टरबाट एप्लिकेसन दिँदै हुनुहुन्छ भने चाहिँ दिनको 7-8 घन्टाको दरले चाहिँ काम हुने हुनाले हजुरहरू चाहिँ त्यही अनुसार मजाले जान सक्नुहुन्छ। अनि जाँदाखेरि चाहिँ अघि पनि मैले भनिसकेँ 65 वर्षभन्दा माथिको बुबा आमा हुनुहुन्छ भने चाहिँ कोरियामा जो हुनुहुन्छ उहाँहरूको जन्म डेट अनुसार चाहिँ मिलाएर हजुर जानुहोला। इफ 65 वर्षभन्दा कमको बुबा आमा हुनुहुन्छ भने चाहिँ अपोइन्टमेन्ट बुक गरेर जुन डेटमा हामीले बुक गरेको छौँ त्यही डेट अनुसार चाहिँ मिलाएर हामी गयौँ भने हुन्छ। अनि त्यसपछि हजुरहरूले अपोइन्टमेन्ट बुक गर्दाखेरि चाहिँ एकजनाको बुक गरेर दुईजनालाई चाहिँ हुँदैन, छुट्टा छुट्टै बुक गर्नुपर्छ। त्यही भएर यो कुरा पनि ध्यान दिनुहोला। डकुमेन्ट बनाउँदा पनि छुट्टा छुट्टै बनाउने अनि अपोइन्टमेन्ट बुक गर्दा पनि छुट्टा छुट्टै बुक गरेर चाहिँ हामी जानुपर्ने हुन्छ। अनि त्यसपछि रिलेसनसिप सर्टिफिकेट बनाउँदाखेरि चाहिँ सम्बन्ध एकदमै क्लियर तरिकाले देखिने गरी चाहिँ बनाउनु होला। अनि यसरी डकुमेन्टहरू तयार पारिसकेपछि चाहिँ आफ्नो कर्मभूमि हजुरहरूले चाहिँ बुबा आमा अनि ससुरा बुवा सासु आमालाई चाहिँ देखाउन सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।